अत्यन्तै आनन्दै आनन्द मात्रले सधैँ रहिरहने एकमात्र उपाय हो आत्मा रूपले रहिरहनु। तर अत्यन्तै दुःख दुःखको कारण एकमात्रै हो त्यो शरीर रूपले रहिरहनु। आत्मा र शरीर फरक फरक कुरा हो। आत्मा आफू हो, शरीर होइन। तर व्यवहारमा के भइराखेको छ भने शरीर प्रत्यक्ष भइराखेको छ, आत्मा धेरै टाढाको भइराखेको छ। व्यवहारमा संसारकालमा शरीरको अवस्थामा यो अज्ञानको कालमा सबैभन्दा शत्रु चाहिँ नि अज्ञान हो। जान्न नसक्नु नै सबैभन्दा शत्रु हो, जान्न सक्नु सबैभन्दा मित्र हो। त्यसैले ज्ञान मित्र हो संसारका सबैका लागि। ज्ञान सबैभन्दा मित्र हो, अज्ञान सबैभन्दा शत्रु हो सबैको लागि। अज्ञान सबैका लागि सबैभन्दा शत्रु हो, किनभने अज्ञानले आत्मा आफू हुँ भन्न कहिले पनि दिँदैन। आत्मालाई त धेरै टाढा देखाइदिन्छ, किन आत्मा भने त भगवान हो नि त। अब शरीरको दृष्टिकोणबाट भगवानले त धेरै टाढा देखाइदिएको छ नि व्यवहारमा त। त्यसैले कसैले शरीरको आधारमा म भगवान हुँ भन्यो भने शून्य मान्छे हाँस्छ नि त, शून्य मान्छे हाँस्छ कसैले म भगवान हुँ भन्यो भने, किनभने अरूले त शरीर देखिराखेका छन्। शरीरधारीले, शरीरमा हुनेले म भगवान हुँ भन्दा त त्यहाँ त शून्यहरू त हाँस्छन्, किनभने सबैले त शरीरलाई देखेका छन्। तर जो भन्नेवाला हो, बाहिरबाट शरीर देखिए पनि भन्नेवाला त ज्ञानी हो। फेरि एकदमै निश्चय छ, छर्लङ्ग देखिरहनु भएको छ, आत्मा मात्रै देखिरहनु भएको छ, आत्मा मात्रैको अनुभव गरिरहनु भएको छ। अमर आत्मा, अद्वितीय आत्मा, परिपूर्ण आत्मा, यस्तो रूपमा अनुभव साक्षात गरिरहनु भएको छ। बरु उहाँले शरीरलाई देख्दै देख्नुहुन्न, शरीरलाई उहाँले देख्दै देख्नुहुन्न। जस्तो सुसुप्तिको स्थिति, सुसुप्तिको स्थितिमा के हुन्छ? आत्मा मात्रको अनुभव हुन्छ, शरीर संसार भन्ने त्यहाँ अनुभव हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन। सुसुप्तिको जस्तै स्थिति चाहिँ ज्ञानवानको, ज्ञानी ज्ञानमा रहनुहुन्छ, ज्ञानमा अज्ञान हुँदैन, ज्ञानीमा अज्ञान हुँदैन, ज्ञान मात्रै छ। त्यो हो आत्म भगवान। र साक्षात आत्मा भगवान रूपले रहिरहनु भएको छ। त्यसकारणले अज्ञानीले ज्ञानीलाई चिन्न सक्दैन, किनभने अज्ञानीको दृढता छ शरीरमाथि, विश्वास छ शरीरमाथि, र अरू कोहीलाई पनि शरीर रूपले देखिएको हुन्छ, शरीर रूपले मूल्याङ्कन गरिएको हुन्छ। कम उमेर भए बच्चा भनिदिने, युवा युवती भए युवा युवती भनिदिने, वृद्ध भए वृद्ध वृद्धा भन्ने। त्यो त गिद्ध दृष्टि हो, गिद्ध दृष्टि भन्छ यसलाई। गिद्ध भनेको गिद्धले मोटो शरीर, मरेको शरीरलाई हेर्छ। त्यसले शरीर जहाँ मरेको छ त्यहाँ हेर्छ, पशुहरू जहाँ मरेको छ त्यहाँ हेर्छ उसले। धेरै टाढा भए पनि उसको अत्यन्त देख्ने क्षमता हुन्छ, देख्छ। गिद्ध दृष्टि भन्छ उसलाई। त्यसैले अज्ञानीको दृष्टि गिद्ध दृष्टि हो।
आफूलाई पनि अज्ञान त अनुभव गर्यो, किनभने आत्मा भगवान म हुँ भन्न उसको क्षमतै छैन, सक्दैन, किनभने शरीर धारी छ हो नि त, शरीर अनुसार हो। तर ज्ञानी त्यस्तो होइन, ज्ञानी त जीवन मुक्त हो नि त। त्यस कारणले आत्मा मात्रै अत्यन्तै आनन्दको, अत्यन्तै आनन्दको स्रोत हो। शरीर चाहिँ नि अत्यन्तै दुःखै दुःखको कारण हो। यो शास्त्र युक्ति अनुभवबाट प्रमाणित छ। यो कुरा शास्त्र युक्ति अनुभवबाट प्रमाणित छ। शास्त्रलाई, ज्ञान शास्त्रलाई हामीले लिनुपर्छ। यो संसारको सर्वोत्कृष्ट हो अष्टावक्र गीता। त्यसमा पनि अझ 5 श्लोक, 6 श्लोक, 7 श्लोक। आजको प्रसङ्ग 5 श्लोक, 6 श्लोक, 7 श्लोकको आधारमा मैले संक्षिप्तमा वर्णन गर्दछु। अब युक्तिको आधार त के हो भने, युक्ति भनेको हामी वास्तवमा नजानेर पनि आत्माकै पछि लागेका छौँ क्या। नजानेर पनि हाम्रो स्वभावले पनि हामी आत्मैतिर लागेका हुन्छौँ। ख्याल गरे हामी बुझ्छौँ यो कुरा। जस्तो हामी बिछौनामा सुत्न खोज्छौँ नि, हामीले चाहन्छौँ, बिछौना हामीलाई खुब प्यारो पनि लाग्छ, त्यहाँ सुत्न पाइन्छ। त्यसको मुख्य गन्तव्य आत्माको अनुभव गर्ने। सुतेपछि आत्माको अनुभव हुन्छ, किन आनन्दको अनुभव हुन्छ, यो शरीरको अनुभव हुँदैन निदाएपछि। हामीले जानी जानी शरीरलाई अभाव गराएका छौँ कि दुःखको कारण हो। त्यस कारणले हामीले अन्जानले पनि हामी आत्माको उन्मुख भएका छौँ, किनभने त्यो निदाउँदा हामी आत्मालाई भेटाउँछौँ, त्यहाँ आनन्द हुन्छ, बडो मजाले सुत्ने। अब त्यो सुत्ने टाइममा कसैले शरीरलाई कामकाज लगायो भने साह्रै रिस उठ्छ, फेरि साह्रै रिस उठ्छ, भन्न केही भएन, रिस उठ्छ। किन अब आफ्नो सुत्ने मन भइसक्यो, धारणा सुत्ने भइसक्यो, आनन्दको कल्पना भइसक्यो। निदाउँदा त आनन्द हुन्छ नि त। आनन्द भनेको आत्मा हो। किन आत्मा बाहेक आनन्दको अनुभव गर्ने अरू ठाउँै छैन, कसैलाई पनि छैन संसारका कसैलाई पनि। त्यो जहाँ आनन्द भेटियो बुझ्नु पर्यो मैले आत्मालाई फेला पारेँ। रक्सी खानेले रक्सी खाइहाल्छ, किन खान्छ? वास्तवमा त्यो आत्मा भेटाउनलाई हो। मन चञ्चल छ अनि रक्सी खान मन लाग्छ, रक्सी नभेटाउँदासम्म उसको मन शान्त हुन्न, छटपटी छ, दुःखको अनुभव छ। जब उसको हातमा रक्सीको गिलास पर्छ ऊ आनन्द मान्यो, मन अडियो नि त। मन अडिएपछि त सुखको अनुभव हुन्छ, आनन्दको अनुभव। त्यो आनन्द आत्माबाट आएको हो। त्यस कारणले उसले मलाई त शरीर रक्सी खाएर पो आनन्द हुन्छ भन्नु रक्सी छोड्दै छोड्दैन। तर वास्तवमा त्यो आनन्द पाएको उसले उसबाट हो, आत्माबाट हो, रक्सीबाट होइन। यस्तो छ, जस्तो सुतेको अवस्था, सुत्नु अवस्था। अब जाँदा, सुत्न जाँदा हामीले कति आनन्द आउँछ, तर सुत्न जाने टाइममा काम अराइदियो भने हामीलाई रिस उठ्छ फेरि। यसको मतलब हामी शरीर हाम्रो वास्तवमा विरोधी नै छ र आत्मा सधैँ अनुकूल छ। संसारका सबै सुत्न त हामी जान्छौँ जान्छौँ नि, त्यो हो गन्तव्य हाम्रो आत्मा नै हो। यो त युक्तिबाट हामी सबैलाई थाहा हुन जान्छ। यसरी अब अनुभव भन्ने कुरा त हामीलाई सबैलाई थाहा छ। सुत्न जाँदा कति आनन्द आउँछ, सुत्न नपाउँदा कति हामी दुखित हुन्छौँ। त्यो गन्तव्य आत्मा नै हो, अरू होइन। अक्षकबार शरीरै हो फेरि। यस्तो छ। अब शास्त्रमा के छ भन्दाखेरि 5, 6, 7 श्लोकमा के छ भन्दाखेरि शरीर र शरीर सम्बन्धितलाई मुक्ति ज्ञानले बहिष्कार गरेको छ। मुक्ति ज्ञानले जीवन मुक्तको स्थितिले, आनन्दै आनन्द मात्रको स्थितिको दृष्टिकोणले शरीरलाई बहिष्कार गरेको छ। त्यसैले त्यहाँ के भनिन्छ 5 श्लोकमा, म ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन, म सेवक पनि होइन, म चारैथरी होइन भन्छ।
त्यो त आत्मालाई देखाएको हो नि त। आत्मा हो यो चारवटा। म ब्रह्मचारी पनि होइन, म गृहस्थ पनि होइन, वानप्रस्थ पनि होइन, सन्यासी पनि होइन, मेरो कुनै आश्रम छैन, म त आत्मा हो नि। यसरी आत्मज्ञान शास्त्रले देखाएको छ कि। अनि फेरि के भनिन्छ भन्दाखेरि यो धर्म अधर्म भन्ने, सुख दुःख भन्ने, मान शान भन्ने यो त वास्तवमा होइन नि, यो त आत्मामा छैन यस्ता कुराहरू। आफू त आत्मा ब्रह्म हो नि त। त्यसकारण यो कर्ता काम गर्ने गराउने, भोग गर्ने गराउने, कर्ता भोक्ता आफूमा कहाँ छ? आफू त विश्वलाई जान्ने, विश्वदेखि भिन्न साक्षी यस्तो आत्मा हो नि त। साक्षीमा साक्ष्य कहाँ हुन्छ? द्रष्टामा दृश्य कहाँ हुन्छ? यस्तो खण्डन गरेको छ कि त्यो आत्माको प्रतिपादन गरेको, शरीरलाई खण्डन गरेको हो त्यो। अनि फेरि के भनिन्छ भन्दाखेरि एकमात्र आत्मा द्रष्टा त्यही हो आफू, त्यो त सधैँ मुक्त छ, आफू सधैँ मुक्त हो। एकमात्र बन्धन के हो भने जो आत्मा आफू हो त्यसलाई बिर्सेर जो अरू रूप शरीर हो त्यो अरू रूप शरीरलाई आफू भनेर रहिरहनु सबैभन्दा बन्धन यही हो भनेर भन्नुहुन्छ। यस्तो छ आत्मा र शरीरको फरक। आत्मा आफू हो, शरीर अर्कै हो। त्यो हिजो जन्मिएको शरीर भोलि मर्ने शरीर आफ्नो कसरी हुन सक्छ? आफू त हिजोभन्दा पहिलेको, भोलिभन्दा पछिको र यो हिजो आज भोलिको पनि अधिष्ठान अखण्ड अद्वितीय परिपूर्ण आत्मतत्त्व हो नि आफू त। त्यही भन्नुहुन्छ। यी सबै संस्कृतमा छन्, मैले नेपालीमा भनेको जसरी बुझ्न सकिन्छ बुझाउन सकिन्छ त्यही भाषा भन्ने हो। त्यो त भाषा न हो। देवताहरू संस्कृतमा बोल्नुहुन्छ, हामीहरू कोही नेपाली बोल्छौँ, कोही हिन्दी बोल्छौँ, कोही अङ्ग्रेजी बोल्छौँ। जसरी बुझ्न बुझाउन सकिन्छ, सजिलो हुन्छ, त्यही भन्ने हो। स्वप्नमा पनि हामीले त नेपालीमै, नेपालीले त नेपालीमै स्वप्न देख्छ नि त। भनेपछि त हाम्रो मौलिक त नेपाली नै हो। यो प्रस्तुति हो नेपाल देश Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट यो प्रस्तुति हो। मात्र 15 मिनट। र यो प्रस्तुत भइराखेको छ मोक्षप्रद संस्था अखण्ड सुख केन्द्र र यो अभिव्यक्त भइराखेको छ। यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने अत्यन्तै आनन्दको स्रोत केवल आत्मा हो। आत्मादेखि अत्यन्तै आनन्द अरू कुनै प्रकारबाट पनि संसारका कोहीलाई पनि कहिले पनि आत्मा बाहेक अरू सम्भव छँदै छैन। अब आत्मा सबैको स्वरूप हो। फेरि आफूलाई संस्कृतमा आत्मा भनिन्छ। कसैले एक्लै अर्कोलाई तिमी भन्यो भने संस्कृतमा तिमी भनेको त आत्मा हो। आत्मा त सबैभन्दा प्यारो, आत्मा भगवान हो नि त। तर आत्माको नाममा शरीरलाई लिँदा यहाँ धोका भयो क्या। नमर्ने आत्मालाई मर्ने शरीरलाई लिँदाखेरि यहाँ सबैभन्दा फरक कुरा यहीँ आयो क्या। यो अज्ञानबाट भइरहेको छ। त्यस कारण अज्ञान सबैभन्दा शत्रु हो, ज्ञान सबैभन्दा मित्र हो। त्यस कारणले ज्ञानीको साथमा रहनुपर्छ। अनि यो बाटो खुल्छ, दिनदिनै सुन्न पाइन्छ, बुझ्न पाइन्छ, शङ्का समाधान गर्न पाइन्छ। त्यस कारणले भनिन्छ जहाँ ज्ञानी हुनुहुन्न त्यहाँ एक रात पनि त्यो ठाउँमा नबस्नु भनेर भनिएछ। मुक्तिशास्त्रले यस्तो भनेछ, जहाँ ज्ञानी हुनुहुन्न त्यहाँ एक रात पनि नबस्नु भनेछ, बिगारिदिन्छ। किन? अज्ञानले बिगारिदिन्छ, देख्नै दिँदैन, खालि शरीरलाई आफू हो भन्ने गराउँछ, आत्मालाई देख्नै दिँदैन, आत्मा भगवान हो भन्नलाई दिँदै दिँदैन। त्यस कारणले ज्ञान गर्नु, आत्मज्ञान गर्नु। आत्मज्ञान भने ब्रह्मज्ञान हो, परमात्माको ज्ञान हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।